हामीले नेपालमा के प्रवृत्ति परिरहेछ भने श्रम चाहिँ नगर्ने, मुखले मात्रै गर्ने, गर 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 तर हातले नगर्ने क्या।
हो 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 हजुर
एक्चुअली
जस यहाँ आउँदा एक किसिमको भारी विश्वास लाग्छ क्या, तनाबको भारी विश्वास जस्तो
हो
हो
लाग्छ।
हो,
एकदम, हो हो
यहाँ चाहिँ
सही कुरा, सही कुरा, एकदम।
हो हो
एकदम राम्रो लाग्छ, ठाउँ राम्रो छ।
हजुर हो हो, ठिक छ।
अनि उहाँ चाहिँ आएको हुनाले चाहिँ लु हिँड्नु, म घुमाइदिन्छु भनेर घरमा बसिरहेको
यो
हजुर हजुर
थियो, लु हिँड्नु
पाहुनालाई ल्याउन अन्त
हो, जस
भनेर घुमाउनु ल्याएको।
हुन्छ।
पाहुनाहरूलाई घुमाउने ठाउँ बन्यो होइन?
भन्नु नि धेरै नानीहरूले ल्याउने ठाउँ भयो, घुमाउने ठाउँ
हो हजुर
हो
भयो।
हो
ए हजुर,
खालको यहाँ थियो। हामी त साग किन्नको लागि भए पनि आउँथ्यौँ हामी।
ए हजुर,
यस्तो बगरलाई पनि बनायो भने मान्छेको इच्छा शक्ति छ भने बनिँदो रहेछ भने चाहिँ
हजुर हो हो
हजुर हजुर
एउटा प्रमाणित भयो यो चाहिँ।
हजुर
ल
उनीहरूले जितायौँ, हामी जनताले के पायौँ?
हजुर,
तर नेचुरल हकिकतमा चाहिँ कसरी काम गर्नुपर्ने?
सही कुरा।
हामी नेपालमा अवसर छैन, अवसर पाएको छैन। नेपालको हामी जनताले अवसर खोजिरहेको, तर सरकारले हामीलाई अवसर दिएको छैन,
हो
हो
बजार व्यवस्थापन गरिदिएको छैन। हामी साना कृषकहरू मरिराखेको छ।
हो, सही।
घाँस काटी काटी होइन, विदेशबाट होइन, देशबाट जति पनि सहयोग गर्नुभएको छ सहयोगी मन दाताहरूले होइन, यो चाहिँ खेर गएको छैन उहाँहरूको,
हजुर हजुर
हजुर
अनि हाम्रो परिश्रम पनि खेर गएको छैन जस्तो लाग्छ, गर्व लाग्छ के।
गएको छैन होइन,
हजुर
त्यो भएर हजुर
गर्व लाग्छ। हो हो।
हजुर
जे पनि धरानको एउटा टेवा पुग्यो नि त, एउटा विकासको लागि के गर्न
हो।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म एसडिएस रक गार्डनको यो गेटमा welcome लेखेको गेटमा आइसकेको छु र आज चाहिँ म यो गेटभित्र गइसकेपछि टिकट काउन्टरमा हाम्रो दाइहरूसँग कुराकानी गर्दैछु। हिजो नै मैले दाइलाई भनिसकेको थिएँ हामी भोलि आउँछौँ भनेर, दाइले पनि हामीलाई आज बोलाइरहनु भएको थियो र हामी भित्र प्रवेश गर्दैछौँ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो एसडिएस रक गार्डनको welcome लेखेको छ र गेटबाट चाहिँ हामी भित्र छिर्छौँ र हामी भित्र गएर कुराकानी गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म गेटबाट भित्र पसेँ। ल नमस्कार नमस्कार, हेलो हेलो सबैजनालाई। ल ल घाम लागिरहेछ होइन, अहिले चाहिँ शीतल भइरहेछ।
घाम ल
ल सन्चै हुनुहुन्छ दाइ?
हजुर हजुर सन्चै
ओहो। र आज टिकटहरू जाँदैछ।
जाँदैछ। यो अहिले दुईटाको रेसियोमा छ अहिले, बिहानदेखिको तिनटाकोमा, तिनटाको रेसियो।
हजुर हजुर,
हजुर
होइन, धरान उपमहानगरपालिकालाई पनि है आय स्रोत, हजुर हजुर, राजस्व सङ्कलन भयो है, एकदम राम्रो भएको छ।
हजुर आय स्रोत भए एकदम राम्रो भइरहेछ अहिले। हजुर हजुर हजुर
जे होस् यस्तो पार्कहरू निर्माण भएपछि चाहिँ होइन, जे होस् स्थानीय सरकारलाई पनि फाइदा भयो होइन।
हजुर फाइदा भयो।
अनि त्यसपछि आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ होइन, हजुर, घुम्ने ठाउँ पनि भयो।
अनि अरू पर्यटकहरूलाई पनि धेरै घुम्ने ठाउँ पनि भयो, फ्रेस हुने ठाउँ भयो।
हजुर हजुर, एकदमै राम्रो। हजुर, सही कुरा। दिनमा चाहिँ कति जति आउनुहुन्छ होला है पर्यटकहरू?
दिनमा तपाईँको 400-500,
थोरै यता आउनु
हजुर, ए हजुर हजुर,
थोरै भनेको 400-500। हजुर
राख्नु मिल्दैन,
त्यत्रो है।
हजुर 400-500 आउँछन् थोरै भनेको।
हजुर, ए हजुर, ए हजुर हजुर
शनिबार हो अलिकति धेरै हुने भनेको चाहिँ, शनिबार चाहिँ जस 8-10वटा चाहिँ म्याक्सिमम् जान्छन्, पानी परेन भने,
हजुर, ए हजुर हजुर हजुर
पानी परेन भने
पानी पऱ्यो भने चाहिँ अब अलिक थोरो आउनुहुन्छ पर्यटकहरू।
हजुर हजुर हजुर, ए
त्यो पनि तपाईँहरूको 20ले होइन, 8-10वटा भनेपछि
हजुर यहाँ बिचले
अनि
2000 के अरे 20,000 क्रस
हजुर
अनि
हो दिनमा।
कस्तो कस्तो उमेर समूहको आउनुहुन्छ होला?
यस्तो हुन्छ, यो 5 वर्षभन्दा मुनिकोलाई लाग्दैन, 65भन्दा माथिकोलाई लाग्दैन।
हजुर हजुर, ए हजुर, ए
कतिजना हुनुहुन्छ हजुरहरू?
छजना
ल बिजी बिजी हुनुहुन्छ हाम्रो दाइ होइन, तै पनि यहाँ टिकट दिँदै हुनुहुन्छ, देखिरहनु भएको छ।
6जनाको 120 ल, 1 2 4 5 6।
यहाँ टिकट म दिन्छु म दिन्छु
वृद्धहरू हुनुहुन्छ न, सानो मसिनोहरू?
छैन,
ए हो, ए
भन्दै हुनुहुन्छ हाम्रो घुम्न आउने दाइहरू हुनुहुन्छ। ल ल ठिक छ,
छुट पाउँछ होला नि होइन?
तपाईँले
ल
मभन्दा सानो हुनुहुन्छ।
निःशुल्क,
निःशुल्क
हस् धन्यवाद तपाईँहरूलाई।
हजुरलाई निःशुल्क है।
ल
मलाई केटाकेटीमा भए पनि वृद्धमा भए पनि छुट गरिदिँदा भइहाल्छ नि होइन?
हजुर धन्यवाद। यो ticket चाहिँ राखिराख्नुहोस् ल, तपाईँ दिनभरिको लागि हो टिकट।
हस्, thank you. हुन्छ, ए हस्, हुन्छ,
दिनभरि आज दिनभरि
तपाईँहरू खाजा खाएर बाहिर कतै गएर आउनुभयो भने फेरि फेरि पाइन्छ।
फेरि लाग्दैन।
ए हस्, thank you. हुन्छ।
ल
कहाँदेखि आउनुभएको हजुरहरू?
हामी यहाँ धरान 9बाट, तराराबाट,
धरान तरारा
ए हजुर हजुर,
हिन्डियाबाट,
ए हजुर,
ए हजुर, ए हजुर हजुर,
18बाट आएको हामी चाहिँ।
ओहो
अरू बेला पनि आउनुभएको थियो?
मेरो म चाहिँ आइरहेको छु। हामीले यहाँ माथि बिरुवा रोपेको छ, यहाँ धेरै श्रमदान गर्न आयौँ।
हजुर, ए हजुर हजुर
उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, कान्छी फुपू, उहाँ चाहिँ माइली फुपू हुनुहुन्छ, मेरो फुप्पा, मेरो भाइ, मेरो बुहारी, भाइ बुहारी पनि आउनुहुन्छ।
हजुर, ए हजुर, ए हजुर हजुर, ए हजुर हजुर
उहाँ चाहिँ पहिलोचोटि, उहाँ चाहिँ दोस्रोचोटि, मेरो
हजुर, ए
मेरो तेस्रो चोटि हो
गोसाइ चाहिँ तेस्रोचोटि।
तेस्रोचोटि।
श्रमदान गर्नु पनि आइयो है।
हजुर
हजुर,
श्रमदान गर्नु पनि
हो
ए हजुर, एकदम राम्रो है।
आउनुभयो, हिजो पनि श्रमदान गरेर फर्केर
ए
हो हो
जानुभयो।
हजुर,
आज फेरि घुम्नको लागि कति श्रमदान गर्नु, समटाइम्स त रमाइलो पनि गरौँ न होइन?
हो, ठिक छ ठिक छ। हो हो, सही कुरा।
गरौँ न।
हजुर हजुर
काहीँ त दुःख पनि
ओहो,
त्यसको लागि
सुख पनि त्यहाँ सबै कुरा मिस्यो भने राम्रो रमाइलो
सही कुरा। जे होस्, हो हो, आफूले
हजुर हजुर
जीवन त्यही नै हो होइन।
होइन श्रमदान गरेर निर्माण भएको पार्कमा यसरी होइन टिकट काटेर आउनुभएको छ, एकदम राम्रो है।
हो नि। हजुर हजुर हजुर, त्यही भएर अनि आज चाहिँ घुमौँ न त हामी पनि भनेर नि है।
हुन्छ। हजुर हजुर, हजुरको नाम पनि भनिदिनु न हजुरले।
हजुर, मेरो नाम चाहिँ मालती राई हो,
त्यस्तो लाग्दैन पार्क जति
धरान कति भन्नुभयो?
धरान 9
दुईजना
ए हजुर
नम्बरमा बस्छु।
हजुर।
अब पहिला चाहिँ यहाँ होइन हामीले नै यो साग
हजुर हजुर।
एकजनाको
थियो क्या, साग
ए हजुर, सिम साग।
सिमसाग
सिम साग पुरा हामीले यहाँबाट किनेर लान्थ्यो, त्यस्तो खालको यहाँ थियो।
हजुर। ए हजुर।
हामी त्यो साग किन्नको लागि भए पनि आउँथ्यो हामी।
ए हजुर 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 हजुर
तर अब अहिले चाहिँ यहाँ होइन यस्तो पार्क भइसक्यो। तर एउटा दुःखको कुरा चाहिँ
साग भन्दा चाहिँ बगर
होइन, बाहिर जानुभयो भने
हजुर
धेर थियो होइन त भन्नु, त्यो
फेरि त्यही देखाउनुहोस्,
अहिले दुःखको कुरा चाहिँ माथि
भन्नुहोस् न।
बाहिर जानुभयो भने के
बगाइरहेछ क्या हाम्रो नि
हजुर हजुर
फेरि पाउनुहुन्छ दिनभरि।
माथिको त्यो एउटा राम्रो थियो नि त माछाको उमा एउटा
हजुर।
माछा मेयर हर्क साम्पाङ र उपमेयर लेखेको।
हो, मेयर र
त्यो चाहिँ सबै
हजुर
उपमेयरको नाम।
बगाएछ। अनि कस्तो दुःख लाग्यो, नराम्रो लाग्यो है।
हजुर हजुर।
मेरो फुपूहरूले हेर्नु भएको थिएन, झन्
हजुर
ए
फेरि फर्स्टमा चाहिँ माथि बिरुवा हेरेर अनि त्यहाँ देखाएर ल्याउनु भनेको त छैन,
हजुर
ए हजुर, त्यही त है।
हजुर हजुर।
एक्साइटेड भएर लगेको त छैन, लगिँदैछ।
हो हो, त्यही त।
त्यही त।
माछाले जे भए पनि अब पार तार्छ भने चाहिँ अब यो सायद तार्ला नि त होइन,
हजुर
हजुर।
ओहो हजुर
त्यसैको लागि पनि केही होला भनेर छ हो।
कस्तो है यस्तो। हजुर, हो हो हो।
तर पनि अब त्यति लग्यो, हामी यत्रो छौँ नि त संसारमा, हामी सुनसरी यहाँ धरानवासी मात्रै नभएर संसारमा होइन आज यहाँ श्रमदान गर्नको लागि आएका छौँ।
हजुर हजुर। हो हो। हजुर हजुर हजुर
अब त्यति लग्यो त फेरि अझै त्योभन्दा राम्रो बन्ला नि त भनेर पनि मैले चाहिँ सोचेर आएको छु है।
हजुर। हो, सही। हजुर।
हजुर, जे हुन्छ हजुर।
हो हो। अनि
जे हुन्छ राम्रैको लागि अझै
त्योभन्दा राम्रो बनिन्छ होला।
फुपूहरूको नाम पनि बताइदिनु न त हजुरले।
त्योभन्दा राम्रो होला। ल, मेरो कान्छी फुपू हुनुहुन्छ
हाम्रो
ल,
अम्बिका राई,
मेरो नाम अम्बिका राई।
धरान कति भन्नुभयो?
उहाँ चाहिँ अहिले लखनऊ बस्नुहुन्छ, लखनऊबाट आउनुभएको
ए लखनऊ।
ओहो,
ए
अनि आज उहाँलाई घुमाउनु
लखनऊ, भारत,
लु, स्वागत छ हजुरलाई
है।
इन्डिया
धरानमा।
इन्डिया।
हजुर
हुन्छ
नमस्ते, मेरो नाम कविता राई, इटहरी 19।
हजुर। ए हजुरको चाहिँ?
नमस्कार, म हर्क साम्पाङे हो।
यो
हजुर, मेरो नाम पनि पऱ्यो ठ्याक्कै मेयरसँग चाहिँ मिल्यो।
हजुर हजुर।
ए हजुरको नाम पनि हर्क साम्पाङ?
ए हो हो, हर्क साम्पाङ।
हजुर, साम्पाङ।
ए लु, हुन्छ, हस्, स्वागत छ हजुरलाई।
ओहो। र सर
हुन्छ हुन्छ हुन्छ
धन्यवाद तपाईँलाई पनि।
हजुरहरू होइन यसरी घुम्न आइरहनु भएको छ होइन,
हुन्छ, घुम्नु होला।
हजुर,
यहाँ चाहिँ पटक पटक आइरहनुहुन्छ। यसरी पटक पटक आइरहँदाखेरि तपाईँहरूलाई होइन नजाउँ हौ अस्ति जानु त्यो पार्क जस्तो लाग्दैन हजुरलाई? किन चाहिँ त्यो लाग्दैन?
लाग्दैन, त्यो लाग्दैन।
हजुर।
किनभने कसरी लाग्दैन भने हामीले यहाँ श्रम गरेका छौँ भने मैले लगाएको बिरुवा बोट बिरुवाको कसो भयो
हो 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 हो
ओहो, माया
त्यो ठाउँको माया लाग्छ कि।
हो हो
लाग्छ।
जहाँ चाहिँ हामीले परिश्रम गरिँदैन त्यो ठाउँको माया नलाग्ने हो।
हो, एकदम एकदम।
हामीले परिश्रम गरेको ठाउँमा चाहिँ एकदम औधी माया लाग्छ।
हजुर हजुर।
हजुर, सही कुरा।
अनि हाम्रो हर्क साम्पाङ मेयरज्यूले गर्नुभएको यो कार्य बहुत सराहनीय छ।
हजुर।
हामीले हेर्दाखेरिमा र गर्नुपर्ने हामी आम नेपाली जनताले पनि गर्नुपर्ने चाहिँ यही हो है।
हजुर।
हामीले नेपालमा के प्रवृत्ति परिरहेछ भने श्रम चाहिँ नगर्ने, मुखले मात्रै गर्ने, गर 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 तर हातले नगर्ने क्या।
हो हो हो
एक्चुअली हामीले हातले 10 नम्बर नखाए त हामीले के पाइँदैन नि त।
हो, सही सही कुरा एकदम।
हामीले सर्वसाधारणले पनि शिक्षा लिनुपर्ने पनि यही हो क्या। यही चिजहरूलाई श्रम गरेपछि अब समृद्ध हुनुको लागि त श्रम गर्नु पऱ्यो नि त।
हो हो,
श्रम गर्नु पऱ्यो नि त।
सही कुरा।
अहिले हाम्रो देशको नेताहरूले के गरेछ, मुखले चाहिँ हामीलाई वाह वाह, हाम्रो केपी प्रधानमन्त्री हुनुहुन्छ केपी, अहिले उहाँ केपी ओलीले के रेल लगाइदिन्छु भन्नुभयो, रेल कहाँ आयो?
हजुर हजुर। हो, त्यही।
पानी जहाज ल्याइदिन्छु भनेर जनता घर घरमा ग्यास ल्याइदिन्छु भनेर हामी जनतालाई कति प्रलोभन गरे।
हो हो
हामी प्रलोभनमा फसेर चाहिँ हामीलाई भोट दियौँ, उनीहरूले जितायौँ, हामी जनताले के पायौँ?
हो। हजुर,
तर नेचुरल हकिकतमा चाहिँ कसरी काम गर्नुपर्ने?
सही कुरा।
हामी नेपालमा अवसर छैन, अवसर पाएको छैन। नेपालको हामी जनतालाई अवसर खोजिरहेको, तर सरकारले हामीलाई अवसर दिएको छैन, बजार व्यवस्थापन गरिदिएको छैन।
हो हो
हामी साना कृषकहरू मरिरहेको छ।
हो, सही कुरा।
कमसेकम कृषकले गरेको बिच चाहिँ बिचौलीले फाइदा नलियोस् न।
हो हो
सरकार, नेपाल सरकारले चाहिँ नि उसको पारिश्रमिक दिनु पर्यो यो चिजहरूमा होइन।
हो, हजुर,
अनि व्यक्तिहरूले भ्रष्टाचारहरूले न्यूनीकरण गर्नु पर्यो।
सही कुरा।
यो चिजहरूले चाहिँ हामीले सिक्नुपर्छ, हामी जागरुक हुनुपर्छ। हामीले बिचमा आपसमा नेपाली जनतालाई जनता जनता बिचमा फ्र्याक्सन छुटाइदिएको छ।
हजुर
कसले गर्दा यो राजनीतिकरण भोट ब्याङ्किङको कारणले मात्रै हो।
हजुर।
अनि हामी नेपाली हौँ, हाम्रो देश नेपाल हौँ, हामीले यहाँ गर्नुपर्छ। हामी चाहिँ विदेशमा गएर चाहिँ विदेशीको चाहिँ मुलुक बनाइदिएका छौँ, हाम्रो देश बनाएका छैनौँ।
हो, सही सही।
विदेशीहरूलाई अरब खाडीतिर गएर हामीले पैसा बगाएर चाहिँ उनीहरूले देश राम्रो बनाएछ, पर्यटकीय स्थल यो बगर के थियो हिजो अस्ति? बगरै त थियो, के पनि थिएन त।
हो
गऱ्यो भने त त्यो उदाहरण त यही छ, ज्वलन्त उदाहरण छ।
हो, सही कुरा।
हामीले त सबै पर्यटकहरू आउँछ, मान्छे ओहो राम्रो, यो खोला किनारालाई पनि हेरेर हाम्रो देश त यति राम्रो देश छ, गर्मी हुँदैन, ठाउँको ठन्डा त्यति साह्रो छैन होइन।
हो
प्रकृतिले यति राम्रो देशलाई चाहिँ हामीले बनाउन जानेका छैनौँ।
हो
हामी विदेशीतिर मात्रै विदेशीमा एउटा जानेका छौँ, तर विदेशी नपर्ने पनि हाम्रो बाध्यता
हो,
बाध्यता
हजुर।
बनाइदिएको छ एउटा सरकारले पनि।
हो हो,
सरकारले यो कसरी युवाहरूले रोक्ने, कसरी युवाहरूले रोक्ने मात्रै भनेको छ, अवसर दिनु पर्यो युवालाई, युवाहरू पनि गर्नु चाहन्छ नि त।
सही कुरा, सही सही
अनि प्राय मात्रामा हामी युवाहरूलाई पनि अवसर दियो भने युवाहरूले गर्नु सक्छ। त्यो खालको हामीले भ्रष्टाचार नीति ल्याउनु भएन। एउटा गर्ने कृषकले उसको के कति भएको छ इन्सुरेन्सहरू गरिदिएर, बजार व्यवस्थापन गरिदिएर, बिचौलियालाई चाहिँ नपारिदिएर चाहिँ गऱ्यो भने हाम्रो देशमा हुन्छ नि।
सही कुरा एकदमै।
हाम्रो देश एउटा स्वर्ग हो लाग्छ।
हो हो,
हाम्रो मातृभूमिलाई माया गर्नुपर्छ। हाम्रो तर उनीहरूले भोट ब्याङ्किङ कारणले कसरी बचाएछ, धर्म जाति त्योमा विभेद गरिदिएर चाहिँ हामीलाई आपसमा लडाइराखेको छ। उनीहरूसँग कुर्सीमा बसेर छ भने मजाले रमित हेरेको छ, मिलिजुली बन्ड भाग बन्ड गरेर चाहिँ उनीहरूले खाइराखेको छ त। हामीले देखेको छौँ त काङ्ग्रेस, एमाले, माओवादी।
सही।
हामी हिजो दिनमा द्वन्द्वकालीनमा हामी बाज्यो हिँडियो त मम बाउ छोरा बाजेन कि दाजुभाइ बाजेन कि फ्याक्सन भएर हिँड्ने। अहिले उनीहरूले सन्तान हामीलाई घुमाइरहेछ त, त्यो घुमाउनु मात्रै जाने कि हामी नेपाली जनता पनि जागरुक हुनु पर्यो, जागरुक हुनु पर्यो।
हालेको थिएन, पछाडि बसिरहेको थिएँ, भएछ।
हामी पनि भएर चाहिँ हाम्रो देश नेपाललाई समृद्ध बनाउँ।
हजुर,
त्यस्ता भ्रष्टाचार र त्यस्ता प्रवृत्तिको नेताहरूलाई अब हामीले छनौट गर्नु भएन। आउँदो 84मा चाहिँ हामीले बिल्कुल सचेत भएर चाहिँ आउँदो चुनावमा चाहिँ पार्टीलाई होइन राम्रो व्यक्तिलाई चुनौँ, राम्रो लक्ष्य भएकोलाई चुन्नु र हाम्रो देश समृद्ध बनाऊ।
हो हो,
त्यो चिजमा सबै लागि परौँ। नेपाली बिचमा फ्र्याक्सन नआउँ, धर्म जाति त्योमा हामी विभेद नगरी हामी एक नेपाली हौँ भनेर हाम्रो देश बनाउनु पर्छ। हामीले परिश्रम गर्नुपर्छ भनेर हिँड्नुपर्छ, तब मात्रै हाम्रो देश बन्ने हो। तर मुखैले मात्रै गर्छु भनेर चाहिँ बन्दैन। लु हस् त, धन्यवाद, नमस्कार।
सही कुरा। हुन्छ, धन्यवाद हजुरलाई, हर्क साम्पाङ सरलाई धन्यवाद।
हस्, thank you sir. हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, हुन्छ, हस्। ल, उहाँको नाम पनि
तपाईँहरू कताबाट?
नआउने दर्शक महानुभावहरूसँग जोड्यौँ होइन।
हजुर
दाइसँग थोरै यहाँ ग्याप भयो होइन।
हजुर हजुर।
दाइ, हिजो चाहिँ लगभग कति टिकट बेच्नुभयो शनिबार चाहिँ? शनिबारको रेकर्ड चाहिँ? हजुर
हिजो मेरो मिटिङ थियो कि दाजुभाइको, हिजो म चाहिँ अलिक ढिलो आएँ, दाईहरूलाई साथी एकजनालाई हेल्पमा आएको थिएँ दाईलाई, अनि एकजना दाई हुनुहुन्थ्यो एकराज दाई होइन।
हजुर हजुर हजुर।
जस हिजो जस 8 बुङ चाहिँ क्यास गएर होइन 9 बुङमा रनिङ भइरहेको थियो।
ओहो, भनेपछि 8 16, 8 दुना 16, 16,000
हजुर 16,000 चाहिँ,
एकै दिनमा?
चाहिँ, 16,000।
हजुर 16,000 चाहिँ, हजुर
आमामा।
हिजोको शनिबार चाहिँ 16,000।
हजुर 16,000। यो चाहिँ थोरै भनेको हिजो हो, हिजो, नत्र हाम्रो 11 र 12को रेसियो हुन्थ्यो।
हिजो हाम्रो पाँचौँ शनिबार। हजुर, थोरै भनेको हिजो, नत्र हाम्रो 20 24 24को हाराहारी होइन, 24को हाराहारीमा हुन्थ्यो 24,000 दिनमा शनिबार।
हजुर 24को रेसियोमा हुन्थ्यो शनिबारको दिन चाहिँ।
ओहो,
एउटा पार्कबाट मात्रै?
हजुर एसटिएस र गार्डनबाट
एउटा पार्कबाट, यहाँबाट तपाईँहरूको रक गार्डनबाट मात्रै, राष्ट्रिय रक गार्डन् मात्रै।
हजुर हजुर,
मात्रै त्यति।
ओहो, र दाइ यति धेरै अब नगरलाई होइन
त्यही त।
हजुर
सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोगहरू भइरहेछ र तपाईँहरूले पनि सोह्र सोह्र महिना लाएर दुःख गर्नुभयो होइन।
हजुर हजुर।
त्यति दुःख गरिरहँदाखेरि यति धेरै आम्दानी हुन्छ जस्तो लाग्थ्यो त हजुरलाई?
कहाँ लाग्थ्यो र त्यस्तो त हामीले सोचेको पनि थिएन। हामी त यसो बनाउने
हजुर,
हजुर।
अब जस धरान नगरलाई एउटा हाम्रो जस एउटा कोष होइन के जम्मा होस् हाम्रो विकासको लागि होइन, टेवा पुगोस् भनेर चाहिँ के अलिकति के हुन्छ जस्तो लागेर चाहिँ हामीले गरेको थियौँ।
हो
तर जस राम्रै भइरहेको छ, एकदम खुसी लाग्छ क्या अलि यसरी उठ्दाखेरि। अब त्यो माथि फेरि आफै बसिरहेको छु म यसमा होइन, उठाउनु पनि अनि हरेक हिसाब पनि बुझाउँछु होइन, अनि
हो हो हो
बुझाउनुहुन्छ होइन?
थाहा हुन्छ क्या। अनि जस राम्रै भएछ, जस हामीले त्यतिकै हाम्रो यो श्रम, हाम्रो श्रम र डोनरहरूले दिनुभएको जति पनि दाताहरूले दिनुभएको जुन हुनुहुन्छ होइन सहयोगहरू खेर गएको छैन होइन।
ओहो,
यो चाहिँ एकदम धरानको लागि चाहिँ एकदम उपयोग भइरहेछ अनि भइ नै रहनेछ होइन भन्न चाहन्छु म चाहिँ होइन।
हजुर, हो हो, हजुर,
जति पनि दाताहरूले दिनुभयो होइन, अहिले अझै पनि दिनुहुँदैछ होइन।
हजुर हजुर,
हजुर,
अनि एकदम यो खेर गएको छैन उहाँहरूको यो जुन आफ्नो घाँस काटी काटी होइन विदेशबाट होइन
अझै पनि काम हुँदैछ होइन? हो, खेरो गएको छैन उहाँहरूको सहयोग। हो, हजुर हजुर,
हजुर,
देशबाट जति पनि सहयोग गर्नुभएको छ सहयोगी मन दाताहरूले होइन, यो चाहिँ खेर गएको छैन उहाँहरूको।
हो हो, हजुर,
अनि हाम्रो परिश्रम पनि खेर गएको छैन जस्तो लाग्छ, गर्व लाग्छ के
गएको छैन होइन,
हजुर,
त्यो भएर।
गर्व लाग्छ।
हजुर
हो,
हजुर,
जे पनि धरानको एउटा टेवा पुग्यो नि त, एउटा विकासको लागि के गर्न सकियो होइन।
हो, हजुर, हजुर।
धरान उपनगरपालिकालाई चाहिँ अब एउटा
नगरलाई होइन
राजस्व सङ्कलन भयो।
राजस्व सङ्कलन भयो नि त यहीँबाट।
हो हो हो।
हजुर
जस आफूले होइन श्रम गरेर यत्रो होइन श्रमदान गरेर पार्क निर्माण गर्नुभयो, अनि आफै यसरी होइन रोजगार भएर होइन,
हजुर हजुर
रोजगारी पनि भयो होइन।
हजुर
अनि एकदम उयो गर्व लागेको छ हजुरलाई है।
हो,
एकदम एकदम गर्व लाग्छ क्या।
हजुर,
हजुर हजुर।
एकजनाको 20 रुपियाँ बाबु।
20 रुपियाँ। 20 जाने हो, छिर्ने हो,
जाने हो छिर्ने, लु जाऊ जाऊ घुमेर आऊ भाइ हो, ल घुमेर आउनु ल, पर्दैन ल तिमीहरूको, जाऊ घुमेर आउनु।
जाऊ ल लु जाऊ, भाइलाई लिएर आउनु भएको छ।
हजुर
र दाइ होइन, अब के अरे कुरा गर्दै गर्दा त यहाँ अब कति तपाईँहरू समूहबिच होइन, अब तपाईँ यति धेरै समूह के अरे सदस्य हुनुहुन्छ होइन, सदस्यज्यूहरूमा होइन यति धेरै मिलेर काम गर्नु हो, यति धेरै ऊर्जा चाहिँ होइन कहाँबाट आएछ त तपाईँहरूमा?
हजुर हजुर हजुर। अब यस्तो ऊर्जा,
यहाँनिर काटेर डुल्दाखेरि चाहिँ कहाँसम्म जानु पाउँछ?
हजुर, यो वारीको वारी सबै हो न।
यहाँ।
पर एकचोटि आरा धरानतिर घुमेर आउनुहोस् न, अनि तपाईँहरूलाई निस्किँदाखेरि सजिलो हुन्छ। म चाहिँ त्यही सजेसन दिन्छु है, किनभने फेरि यहाँबाट घुमेर फेरि माथि जानुभन्दा यता अल्छी लाग्छ कि फेरि ओहोर दोहोर।
अल्छी लाग्छ पनि होइन, उताबाट आराधनाबाट घुमेँ।
पर आरा धरानहरू उता एसडिबी घुमेर आउनुहोस्। हजुर होइन, ठिकै छ।
पुरा इन्टरभ्यू हुँदै थिएछ।
फेरि घुम्न आउने हुन्छ नि पर्यटकहरू, कस्तो कस्तो चाहिँ आउनुहुन्छ भन्नाले कहाँदेखि आउनुहुन्छ होइन, स्कुल विद्यार्थीहरूदेखि लिएर को को आउनुहुन्छ त्यो पनि बताइदिनु।
हजुर हजुर। विद्यार्थीहरू पनि निकै आउनुहुन्छ। अस्ति नै पनि अब यस्तो हुन्छ, विद्यार्थीको हकमा अस्ति नै मैले भने होइन, विद्यार्थीहरू चाहिँ आउँदाखेरि धेरैजना आउनुहुन्छ के।
हजुर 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 हजुर
अब अस्ति नै यहाँ मलाई एकजना प्रिन्सिपलै आउनुभएको थियो होइन, उहाँले ल्याउनु भएको रहेछ। अनि धेरैजना हुनुहुन्थ्यो क्या, 50-60 जना हुन्छन्।
हजुर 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 हजुर
50-60 जना आउँदाखेरि त होइन, अब फेरि अरू पनि पर्यटकहरू हुनुहुन्छ होइन, भिजिटरहरू हुनुहुन्छ, उहाँहरू केटाकेटीहरू विशेष त।
हो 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 हजुर
अनि खेल्दाखेरि अलिकति टाइट हुँदो रहेछ क्या।
हो हो
अनि हामीले चाहिँ अब उहाँहरूलाई हामीले उयो पनि गर्छौँ, तर पुरै चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ युनिफर्ममा आएको चाहिँ हामी होइन उयो नै गर्छौँ।
हजुर
तर तपाईँहरू धेरैजना छ भने चाहिँ हामीले हेरेर त थोरैको मात्र हामी काट्छौँ, उहाँहरूलाई चाहिँ त्यसरी विद्यार्थीहरूलाई चाहिँ सहुलियत छ।
हो हजुर हजुर
अनि त्यसरी युनिफर्म र आइडेन्टिटी छ भने हामी प्रायः लिँदैनौँ होइन,
5 वर्षदेखि।
हो
तर धेरैजना आउनुभएको छ चाहिँ हामीले चाहिँ मध्यनजर गरेर एउटा उयो गरेर चाहिँ हामी लिन्छौँ उहाँहरूलाई चाहिँ।
हजुर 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 हजुर
अनि वृद्धहरूको हामी 65 वर्षभन्दा माथिको लिँदैनौँ, अनि 5 वर्षभन्दा मुनिको लिँदैनौँ, अनि एबनर्मल होइन उहाँहरूको लाग्दै लाग्दैन उहाँहरूको त होइन।
हजुर हजुर हो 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 सही कुरा।
अनि त्यस्तो भइरहेछन्।
हजुर
अनि विभिन्न किसिमको आउँछ भन्दाखेरि मान्छेहरू यहाँ होइन, कसैले अघि पनि हेरिहाल्नु, कसैले ए 20 रुपियाँ भन्दै तर्सिन्छ कोही होइन, कोहीले चाहिँ 20 रुपियाँ कस्तो सस्तो भनेर जानुहुन्छ, प्रायः जस्तो चाहिँ सस्तै रहेछ भनेर जानुहुन्छ क्या।
हजुर हजुर हो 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 सही कुरा।
किनभने अब अहिले हालसालैको यो हाम्रो स्काई वर्कको कुरा पनि अघि यहाँ आएर गर्नुभयो क्या,
हो हो हजुर
हजुर हजुर
5-6 जना आउनुभएको थियो।
हजुर
अनि एकजनाले भन्नुभयो 20 रुपियाँ कति महँगो भयो भने नि त। अनि उहाँकै ग्रुपको एकजना दिदीले चाहिँ भन्नुभयो के को महँगो, त्यहाँ टेकेर आउँदा चाहिँ 500 रुपियाँ तिर्दा हुन्छ होइन, यहाँ यत्रो घुम्ने ठाउँमा तपाईँ 20 रुपियाँ तिर्नु हुँदैन भनेर तान्दै लानुभयो क्या।
हजुर। ए हजुर हजुर।
अनि त्यस्तोहरू पनि आउनुहुन्छ बिचरा, कतिजना चाहिँ
हो हजुर हो।
हजुर हो
बुझ्नुहुन्छ। अब हुन त अब यो 20 रुपियाँ महँगो भयो भने चाहिँ अघि भर्खर पनि धनकुटाबाट आउनुभएको थियो, यहाँ मैले उहाँको अलिकति भिडियो पनि गरेको छु।
हजुर हजुर हजुर। ओहो। हजुर हजुर
ए
अनि धनकुटाबाट आउनुभएको थियो, उहाँ चाहिँ रानीताल भन्ने रहेछ होइन, धनकुटा।
ए हजुर हजुर
हजुर हजुर हजुर
म त गएको छुइनँ छ अरे, उहाँको चाहिँ एउटा पोखरी छ अरे, त्यहाँ चाहिँ उहाँले नै प्रोभाइडरै उहाँ सञ्चालक नै उहाँ हुनुहुँदो रहेछ होइन।
हजुर ए हजुर
अनि यस्तो यस्तो भनेर भनेको, अनि मैले ठ्याक्कै कुरा गर्दा गर्दै अनि मैले चाहिँ ठ्याक्कै कोही कोहीको म पनि लिन्छु क्या, टाढा टाढाबाट को को आउनुभएको
हजुर
हजुर हो।
छ भिडियोहरू कहिले काहीँ लिन्छु भिडियोहरू, अनि कस्तो सोध्छु कोही।
हजुर हजुर हजुर
अनि भन्दाखेरि जस उहाँले चाहिँ भन्नुभयो एकदम सस्तो रहेछ तपाईँहरूको होइन, राम्रो रहेछ, ठिकै हो त्यो 20 रुपियाँ भनेको होइन के होइन।
हजुर
तर मेरोमा चाहिँ उयो छ, मैले आफै आफ्नै लगानी गरेर खोलेको छु रानीताल भन्ने, उसमा बोटिङहरू छ। अनि मेरोमा चाहिँ इन्ट्री फी मात्रै 100 रुपियाँ लाग्छ भन्नुभयो क्या उहाँले। अनि बोटिङको चाहिँ 200 रुपियाँ लाग्छ, तपाईँहरूको त यो त यस्तो घुम्ने ठाउँ राम्रो बनाउनु भएको रहेछ,
फाल्टै? ओहो
हजुर हजुर
यस 20 रुपियाँ त होइन एकदम मैले काहीँ पनि देखेको छुइनँ योभन्दा सस्तो भन्नुभयो क्या।
ओहो।
ए
अनि कतिजना हजुर संरचना धेरै छ, अझै यो त फेरि ब्युटी हुँदै जाने हो नि त, बनाउँदै जाने हो होइन,
हो नि, यहाँभित्र अब तपाईँहरू धेरै संरचनाहरू, धेरै हेर्ने ठाउँहरू छ होइन? हजुर हो हो। हजुर हजुर।
हजुर हो हजुर
अझै बनिँदैछ पनि होइन। अब जस्तै चिल्ड्रेनको अझै हामीले सामानहरू ल्याउनु बाँकी छ चिल्ड्रेन पार्कमा होइन, अर्डर गरिरहेको छौँ, आउनु बाँकी छ।
हजुर
अनि अब यस्तै आउँछ। अब फेरि यहाँ अलिकति कस्तो छ भने चिल्ड्रेन पार्कमा चाहिँ होइन, किन 20 रुपियाँ लिएको भन्दाखेरि अब यहाँ धेरै उयो छ कि केटाकेटीहरू विशेष है,
हजुर हजुर
विशेष
यो चाहिँ एसटिएस रक गार्डन् चाहिँ हुन त अब बुढा वृद्धहरूलाई पनि छ, यस्तो यो जति पनि उयोहरू बस्ने ठाउँहरू ठाउँ ठाउँमा छ कि तपाईँको।
हजुर हजुर
अनि अब तपाईँको यो गार्डन त अब यो उयोहरू त बुट बिरुवा त छँदैछ, अहिले भर्खर भर्खर पछि ठुलो होला राम्रो देख्ला होइन।
हो हो हजुर हजुर
अनि युवाहरूको लागि पनि अब घुम्ने ठाउँहरू छ, बस्ने, फोटो खिच्ने, टिकटक गर्नेहरू छ।
घुम्ने ठाउँ, हेर्ने ठाउँ, फोटो खिच्ने ठाउँ होइन, टिकटक बनाउने टिकटक विशेष गरेर होइन?
कति गाह्रो हुन्छ क्या अब राति त झन् यहाँ त अब बेलुका हिजो हामी कतिजना निराश भएर फर्किनु भयो क्या।
हजुर
म उहाँहरूलाई होइन अब सरी भन्न चाहन्छु होइन, उहाँहरू चाहिँ अब अलिकति चाँडो आइदिनु होला, धेरै रातिसम्म हामीलाई त अब खोल्नु यहाँ हामीलाई
हजुर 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 एकदमै हो। हजुर
हो
मिल्दैन होइन?
स्वीकृति पनि छैन,
हो हो
हो
मिल्दैन पनि, अब यहाँ ठाउँै त्यस्तै किसिमको छ होइन।
हो हो
हो।
अब उहाँहरू घुम्न अलिकति हिजो पनि अलिकति बिचरा मलाई पनि अब घुम्न जानु दिने पनि अब फेरि हामी धेरै अबेरसम्म बन्द गरेर जानुपर्ने हुन्छ।
बन्द गरेर जानुपर्ने होइन?
हजुर
अलिकति 7 बजे को टाइम राखेर घुम्न सक्ने त्यति टाइम राखेर चाहिँ आइदिनु होला भन्न चाहन्छु।
हो
जति पनि पर्यटकहरू होइन घुम्न आउनेहरूलाई चाहिँ हाम्रो अलिकति, किनभने हामीलाई यहाँ उयो गर्दाखेरि कतिजना निस्किनु मान्दैन होइन।
हो सही कुरा। हजुर।
हामी सिटी बजाउँछौँ, सिटी बजाउँछौँ, टिकट काट्दैनौँ क्या हामी अन्तिममा टाइम सकेको छ भने
हो, भर्खर आएको हामी भन्नुहुन्छ होइन? ए हजुर हजुर
ए हजुर।
त्यतिकै बरु एकछिन घुमेर आउनुहोस् भन्छौँ।
हजुर हजुर
तर फेरि उनीहरूलाई धिकै मर्दैन के होइन, कति त अब आउँछ क्या 7:30 हुँदा पनि, अब 8 बज्नु हुँदा पनि आउँछ, गाह्रो हुन्छ राति।
हो। ए हजुर। हजुर।
अब हामीलाई त अब यस्तो हो, खासमा चाहिँ अब यहाँ धेरै अबेलासम्म नखोल्नु भन्नुभएको छ नगरपालिकादेखि पनि, तर
हो हो। हजुर। हजुर।
हजुर हजुर
हामीले चाहिँ अब भिजिटरहरूको इच्छा अनुसार चाहिँ हामीले अलिकति टाइम चाहिँ
इच्छा।
हजुर।
दिइरहेछौँ होइन,
हजुर हजुर
हो हो।
बढाइदिइरहेछौँ।
हो
त्यही भएर त्यहाँ बढाउँदा पनि अझै क्या अब निस्किनु मान्नुहुन्न क्या उहाँहरू है, अब होइन,
हजुर हो
हो।
अब हामी त ताला लाउनु पर्ने हुन्छ,
हजुर।
हजुर।
उहाँहरूलाई चाहिँ सम्झाउँदै ल्याउनु पर्ने हुन्छ के
हो हो।
त्यही त, अब बेलुका होइन
कति।
कस्तो कस्तो चाहिँ आउनुहुन्छ
हजुर बेलुका
सुन्दर शान्त शान्त होइन।
त्यतिखेर चाहिँ?
हजुर युवाहरू मेन चाहिँ जोडिजहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रायः अलिकति हाम्रो यो चाहिँ फेरि अब
त्यतिखेर चाहिँ कस्तो कस्तो चाहिँ आउनुहुन्छ उहाँहरू? युवा युवतीहरू? ए उहाँहरूलाई त अब होइन रातिसम्म नबस्नु, यहाँ सिसिटिभी पनि छ है, सिसी क्यामेरा जडान भएको छ भन्ने बेला आयो त।
हाम्रो सिसी क्यामेरा होइन, सिसी क्यामेरा चाहिँ अहिले छैन होइन,
ए हजुर,
हजुर हजुर।
हाम्रो छ सिसी क्यामेरा,
हजुर।
तर जडान भएको छैन।
त्यो हिजो अस्ति पुरानो भएको छ, जडान भएको छैन।
हो हो,
हजुर, चाँडै जडान हुन्छ।
अस्ति हाम्रो अब चाँडै जडान
सहयोग आइसकेको छ।
हजुर।
हुँदैछ अहिले, त्यो भएर सिसी क्यामेरा भएको त हामीलाई सजिलो भइहाल्थ्यो, अलिकति हामी टाइम पनि सायद बढाउँथ्यौँ होला होइन, किनभने बढाउने कुरा पनि छ।
हजुर। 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 हजुर।
अब खालि प्रायः घुम्ने भनेको बेलुका आउँछ नि
हो
बेलुका मात्रै
त,
हो हो।
हो होइन? हो, दिनभरि।
बेलुका साँझमा हुन्छ। अनि
हो हो हो।
हजुर
तर अहिलेको उयसम्म पनि 7:30सम्म हामी त खोल्छौँ नै होइन,
हजुर।
हजुर।
यताउति गर्दा हामी पनि अब घर जानुपर्ने हुन्छ बन्द गरेर।
हजुर।
त्यो मान्छे भेला गर्दा गर्दा 8 बजी नै हाल्छ के, अझै पनि मान्छे आइ नै राख्नु भएको हुन्छ।
हजुर। हजुर।
हामी चाहिँ अब बन्द गरिदिन्छौँ होइन, उहाँहरूलाई चाहिँ त्यो टाइमको असुविधाप्रति होइन, जति पनि भिजिटरहरूलाई हामी चाहिँ क्षमा प्रार्थी छौँ, तपाईँहरू अलिकति अगाडि आइदिएर टाइममै आएर घुमिदिनु होला होइन भन्न चाहन्छु म चाहिँ होइन।
ए हजुर। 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 हजुर, सही कुरा। हो हो। हजुर। हजुर, एकदमै।
हजुर बिहान 7 बजीदेखि
र बिहान चाहिँ कति बजीदेखि खोल्नुहुन्छ?
बेलुका।
बेलुका खासमा 7 बजीसम्म हो, 7:30सम्म हो,
बेलुका 7 बजीसम्म हो।
हजुर।
तर 8 बजाइदिन्छ क्या, 8 बजे पनि मान्छेहरू गएको हुँदैनन्। हजुर अब विशेष त अब केटाकेटी र बुढाखाडा त गइ नै हाल्छन्, विशेष
ए हजुर। हजुर।
हजुर हजुर।
युवाहरू चाहिँ एकदम अब यस्तो ठाउँ छ नि त, त्यस्तै अब बस्ने ठाउँहरू छ, अब
हजुर। हो हो। हजुर,
बस्ने ठाउँ छ होइन?
उहाँहरू अब युवाहरू भनेको अलिकति
एकदमै हो हो। हजुर, हो हो।
एकदम शान्त पनि छ होइन?
उयो नै हुन्छन्, अलिक संवेदनशील ठाउँ पनि छ कि अलिकति हामीले चाँडै पनि बन्द गर्नुपर्ने हुन्छ।
हो हो।
हो,
हो, सही कुरा, सही
हजुर
एकदमै हो हो हो।
कुरा। अब सिसी क्यामेरा चाँडै नै फिट गर्ने बेला भयो।
अब चाँडै सिसी क्यामेरा हाम्रो हुँदैछ, त्यसपछि चाहिँ अलिकति टाइमलाई हामीले अब मेजर 5लाई भनेर अब नगरपालिका होइन,
हजुर हजुर। हजुर, सही कुरा हो।
हजुर।
नगरपालिकासँग समन्वय गरेर चाहिँ उयो गर्नुपर्ने हुन्छ, त्यतिकै हामीले मात्रै उयो गरेर हुँदैन यो कुरा।
हजुर। हजुर। हो नि, सही कुरा। हजुर हजुर।
हजुर
र अन्तिममा जाँदा जाँदै हाम्रो सम्पूर्ण अब विशेष गरेर त हामीले धन्यवाद दिनु त हाम्रो सहयोगदाताहरूलाई नै होला होइन?
हजुर हजुर
के भन्नुहुन्छ हाम्रो सम्पूर्ण हाम्रो दर्शक महानुभाव प्लस हाम्रो सहयोगदाताहरू प्लस सबै तपाईँहरू सबैजनालाई?
सहयोगदाताहरूलाई त अब यस्तो हो, यो अब हेरिराख्नुहुन्छ तपाईँहरूको च्यानलबाट, विशेष त मैले अस्ति नै भने सुरुको हाम्रो हामीले एउटा शब्दै हुँदैन होइन,
हजुर
हजुर।
अब जति पनि डोनर हुनुहुन्छ, सहयोगदाताहरू हुनुहुन्छ होइन,
हो हो।
हजुर
उहाँहरू प्रथम उहाँहरूलाई हुन्छ श्रेय यो होइन श्रेय, अनि दोस्रो चाहिँ जति पनि मिडियाकर्मी हुनुहुन्छ तपाईँहरू होइन,
हजुर।
हजुर।
तपाईँहरूलाई जान्छ दोस्रो चाहिँ होइन।
हजुर।
अब त्यो हो, अब के खुसी लाग्छ नि उहाँहरूले पनि हेरिराख्नु भएको छ भने यो तपाईँहरूले गर्नुभएको होइन, यो अब एकदम यो नगरको लागि कोषको लागि एकदम सञ्चय कोष होइन, के भन्छ होइन,
हजुर। हो हो। हजुर।
हो
हो हो।
के भन्छ यो हाम्रो राजस्व, सरी राजस्व चाहिँ धरानको लागि केही हामीले टेवा पुगिरहेछ तपाईँहरूकैबाट, अनि त्यसमा चाहिँ तपाईँहरूलाई होइन एकदम मुरी मुरी धन्यवाद
राजस्व। हजुर। हजुर। हो हो। हजुर। हजुर। हजुर।
हो
भन्न चाहन्छु होइन।
हजुर। हजुर।
अब यो हामीले सोचेको जस्तै भइरहेछ
हो।
हजुर, एकदम।
यो अहिले हामीलाई धरानलाई केही टेवा पुगोस् होइन, केही चाहिँ आर्थिक पाटातिर टेवा पुगोस् भन्ने हामीले सोचेर नै यो होइन यसरी गरेको, यो जे सक्सेस भइरहेछ यसमा चाहिँ अब खुसी लाग्छ क्या।
हजुर। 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 हजुर।
हजुर
हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ, हस्, thank you दाइ, हस् हस्, thank you.
हस् हस् धन्यवाद।
हुन्छ, हवस्।
हुन्छ हजुरहरूलाई पनि धन्यवाद।
हुन्छ, हस्,
मेरो नाम प्रदीप राई, धरान 11,
हजुर, धरान। ए हस्,
हुन्छ, हस्।
म चाहिँ एसडिएसको सदस्य।
धन्यवाद। हजुर,
सदस्य र यहाँ
हजुर हस्,
हुन्छ, धन्यवाद।
कर्मचारी पनि।
कर्मचारी पनि प्लस अहिले।
हुन्छ।
बल्ल लिला बहिनी हाँस्नुभयो है।
हिजोदेखि नै मेरो हाँसोको पर्खाइमा हुनुहुन्थ्यो।
तपाईँ हाँसेको पर्खाइमा हुन्थ्यो जस, हो यो हाँसो चाहिँ मनपर्छ यो मलाई। ल हुन्छ हस्।
ल हुन्छ दाइ, thank you, हस्।
अनि हामी आइसक्रिम नखानु आज?
र यसरी चाहिँ हाम्रो यो गार्डनमा घुम्न आउने हाम्रो पर्यटकहरू पनि आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने विशेष गरेर हाम्रो यो रक गार्डनमा चाहिँ चिल्ड्रेन पार्क नानीहरूका लागि विशेष छ र अरू हाम्रो युवाहरू, हाम्रो बुवाहरू सबैजनालाई एकदम सुइटेबल खालका पार्कहरू छ। यसरी बसेर फोटो खिच्ने, भिडियो गर्ने र टिकटक बनाउने पार्कहरू छ। यसरी एसडिएस रक गार्डन् लेखेको यो सचेत धरानी समूहले गर्नुभएको छ यो र यो शान्तिको प्रतीक यो चाहिँ दिदीबहिनीहरूले मात्रै उहाँहरूको पैसामा पैसा उठाएर उहाँहरूले कलेक्सन गरेर बनाउनु भएको र महिला दिदीबहिनीहरूले पनि आफ्नो विकास, धरान विकासका लागि, आफ्नो टोल बस्ती गाउँ विकासका लागि चाहिँ उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ भन्ने उदाहरण हाम्रो यहाँ दिदीबहिनीहरूले दिनुभएको छ। र हाम्रो धरानमा दिदीबहिनीहरूले थुप्रै पार्कहरू पनि बनाइरहनु भएको छ दिदीबहिनीको हातहरूले र सहयोगदाताहरू प्लस सहयोगदाताले। र यो चाहिँ हाम्रो सचेत धरान, यस सचेत धराने समूहको दिदीबहिनीहरूले बनाउनु भएको छ। र प्लस हाम्रो यहाँ चाहिँ जति पनि सहयोगदाताहरूले सहयोग गर्नुभएको छ, यहाँ चाहिँ त्यो नाम लिस्ट छ, तपाईँहरूले देख्नुहुन्छ र यसरी नाम लिस्ट छ। र यतापट्टि हाम्रो पर्यटकहरू घुमेर आइसक्नु भएको छ र उहाँलाई कस्तो लाग्यो भनेर हामी थोरै उहाँहरूसँग नै कुराकानी गर्छौँ। ओहो, हेलो, नमस्कार नमस्कार।
नमस्ते दिदी, घुमेर आउनुभयो?
कहाँदेखि आउनुभयो हजुरहरू?
घुमेर आउनुभयो माथि?
घुम्नु आएको।
घुम्न आउनुभएको?
कति नम्बर वार्ड धरानमा?
15, म चाहिँ यहीँतिर हो।
ए हजुर, अनि कस्तो लाग्यो हजुरहरूलाई यो पार्क?
ए राम्रो, हजुर। ओहो,
ए राम्रो लाग्यो?
ए हामी त यहाँ ढुङ्गा गिटी कुट्दा कुट्दा हैरान भएर अहिले पैसा तिर्नु परेर यहाँ के को 20 रुपियाँ तिराइहाल्यो
ओ
20 रुपियाँ तिर्यो।
हामीलाई। त्यता त 10 रुपियाँ थियो, त्यहाँ पनि 15 रुपियाँ।
हजुर, 15 बनाउनु भयो होला।
हजुर हजुर हजुर, जे होस् आफै श्रमदान गर्नुभयो होइन, पार्क बनाउनुभयो, अहिले आफै तिरेर त्यो हजुरले तिर्नुभएको त्यो रकम चाहिँ राजस्वमा जान्छ होइन, धरानमा उपमहानगरपालिका राजस्वमा जान्छ।
हो हजुर हजुर, हुन्छ होइन। हो नगरलाई
त्यो राजस्वमा गएपछि यहाँ धरानकै विकासको लागि हो, जनताकै वार्ड यो भन्छ नि, धरानभरिकै वार्ड वार्डमा जान्छ, जनताकै विकासको लागि हो, धरानको विकासको लागि हो है। जो एकदमै राम्रो हो है, जे होस् खुसी लाग्यो।
हजुर, खुसी, हजुर
हामी आयौँ त, कति नाम पनि तपाईँले नाम टिपाइदिनु
हो हो हो,
हजुर, हो हो, हजुर हजुर, हो
भएको छ नि, सुकमाया लिम्बू भनेर,
ए सुकमाया लिम्बू हुनुहुन्छ।
हो हो हो, हजुर, हो हो,
ए हजुर हजुर, एकदमै राम्रो, हजुर हजुर।
यही धरानतिर हो।
धरानतिर हुनुहुन्छ होइन?
अनि साथीलाई पनि लिएर आउनुभयो आज?
हो, तपाईँ बहिनी,
मेरो बहिनी हो।
ए धरान 19?
तपाईँ
हजुर, मेरो 15। ए धरान 15।
धरान 15, हो हो, त्यही त, तपाईँहरूको यो 13को नजिकै होइन, 13मै छ यो पार्क
ए हजुर हजुर, अन्त
हामी आइरहेको छौँ त।
बनिरहेछ होइन?
हो
हजुर,
अस्ति यो के यहाँ बनाउँदा पनि हामी खाजा पानीहरू ल्याइदिन्छौँ त,
हो, ए हजुर हजुर, अन्त
हो हो, त्यही त, सहयोग गर्नुहुन्छ होइन?
सहयोग गर्नु।
हो
हामी त्यो हिरामाया गुरुङ हुनुहुन्छ नि,
जे होस् एकदम है। हो हो हो,
हजुर,
हाम्रो मेरो छिमेकी दिदी, उता दिनकै आउनुहुन्छ क्या।
ए हजुर हजुर,
ए
हामीहरू आइरहेको छौँ यहाँ गिटी कुद्नु कति आउँछौँ त यहाँ खोलामा, तर अहिले बन्द भइरहेछ
हजुर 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 हजुर, त्यस पछि खुलेपछि फेरि आउनुहुन्छ सघाउनु, श्रमदान गर्नु
बन्द भइरहेछ। हो, सघाउनु
पानीको लागि।
आउनुहुन्छ हो नि।
पानीको लागि होइन, विशेष गरेर त होइन, समस्या धरानमा।
एकदम एकदम पानीको लागि हो होइन, आफ्नो धरान बनाउनुको लागि आफै
हो,
हजुर, धरान बनाउनु हो।
जुट्नुपर्छ अनि पो हुन्छ त होइन, घरमै बसेर त हुँदैन होइन, सबैजना लागि पर्नुपर्छ।
त्यही त नि, अघि त्यहाँनिर भनेको त नि, हामी कति दुःख गऱ्यौँ यो बर्खामा गिटी बालुवा बोक्नु माथि त्यो ट्याङ्की बनाउँदाखेरि गिटी बालुवा बोक्नु पनि हामी कति गयौँ, पानी ढुङ्गा यहाँ कति खुट्टा काट्यो, कति के के गर्यो।
त्यही त। हजुर हजुर, ए हजुर, ए ओहो हजुर,
तर त्यति बेला त उहाँहरू आउनुभएको थियो त, त्यो कुन हस्पिटलको कि कहाँको ड्रेसिङ गर्नेहरू सबै आउनुभएको थियो त।
ए ए सहयोग गर्नु आउनुभयो है।
आउनु भएको थियो उहाँहरूले पनि सहयोग गर्नु होइन?
ए हजुर, ए हजुर हजुर, ए ए ए जोस्
ड्रेसिङ गर्नेहरू सबै आउनुभएको थियो, हात काटेको खुट्टा काटेको यहाँ माथि ट्याङ्की बनाउँदाखेरि।
हुन्छ, हस्। हजुरको नाम चाहिँ?
हुन्छ
सुकमाया लिम्बू।
सुकमाया लिम्बू। हुन्छ, हस्, thank you.
हुन्छ, धन्यवाद हजुरलाई, भेट्दै गर्नुपर्छ।
हुन्छ, हस्। ल,
त्यस खुसी लाग्यो है। पहिला उहाँहरूले श्रमदान गर्नुभएको थियो, अहिले यस्तो राम्रो यो एसडिएस रक गार्डन् बनेको छ र आफै पनि अहिले टिकट काटेर घुम्न आउनुभएको छ।
कस्तो राम्रो।
एकदमै खुसी हुनुहुन्थ्यो उहाँ दिदी चाहिँ। जनक दाजु आउँदै हुनुहुन्छ।
हाम्रो प्यारो चामलिङ बहिनी, मेरो प्यारो बहिनी, नमस्ते।
जनक सर
नमस्कार है बहिनीहरू सबैजनालाई।
हजुर, धरान कति बस्नुहुन्छ?
म धरान 15
ए हजुर, अनि उहाँ दिदी चाहिँ
धरान 15।
बोल्नु
दार्जिलिङबाट आउनुभएको?
हजुर, म दार्जिलिङबाट आएको।
हजुर, हजुरको नाम चाहिँ?
छोरी, हजुर, मेरो सानो तामाङ हो।
ए हजुर हजुर,
अनि मेरो छोरीले आमा आउनुहोस् न, घुम्न आउनुहोस्, दाइहरूले पनि बोलाउनु हुँदैछ भन्नुभयो कि, हजुर त्यही लागि आएको।
घुम्न आउनु भन्नुभयो? हजुर, ए हजुर हजुर, ए कस्तो लागिरहेछ यो अहिले यहाँ आउँदाखेरि?
यसो हेर्दा यसो हेर्दा।
ए यता राम्रो लागिरहेछ।
हजुर हजुर हजुर, जस डाँडा पाखामा बनेको होइन
हजुर, ओहो,
हजुर,
रक गार्डन्, अरूतिर पनि घुम्नुभयो?
भर्खर आउनु
भर्खर छिरेको।
ए भर्खरै
छिर्नु
ए हजुर,
सुन्नुभएको हो।
नानी।
ठिक छ ठिक छ, हुन्छ।
हुन्छ।
हजुर नाम के हो भन्नुभयो दिदी?
मेरो सानो तामाङ हो।
सानो तामाङ।
ए सानो तामाङ। ए हजुर,
नाम मात्रै सानो तामाङ कि हाइट चाहिँ ठुलै छ।
हुन्छ।
दाइले कम्ती हँसाउनु
अन्त नि उहाँ त यस्तै हो क्या, हाम्रो दाजु एकदम योगाको पनि हुनुहुन्छ, टिचर हो क्या योगाको, अनि हँसाइराख्नुहुन्छ होइन।
हजुर, ओ स्वास्थ्यको लागि।
कहाँ कहाँ घुमेको फेसबुकमा क्या देखिएको पुरा देखाउनुहुन्छ क्या, घुम्दै गरेको मोबाइलमा क्या, कहाँ कहाँ पुग्नु हुँदो रहेछ नि हौ।
हो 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 हो, जीवन जिउने कला हाम्रो दाजुले पनि सिकाउनुहुन्छ। जे होस् राम्रो, एकदम राम्रो हो क्या।
हजुर हजुर
हो, रविशङ्कर गुरु हुनुहुन्छ नि, उहाँको चेला, अनि त्यही भएर।
हजुर।
अनि दाजु यहाँनिर आउनुभयो पहिलोपटक हो कि पहिले पनि आउनु थियो?
पहिला आउँथ्यो यहाँ चाहिँ, पहिला आउँदा चाहिँ यो हाम्रो ओसो ध्यान केन्द्र मात्रै थियो होइन।
ए हजुर हजुर, ए हजुर हजुर, हो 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 हो, हजुर,
त्यतिखेर आउँथ्यो, यहाँ त केही थिएन, बगरै बगर मात्रै थियो, केही थिएन। र पनि यसो आउँथेँ। त्यतिखेर चाहिँ ओसो पार्क भन्थ्यो, पछि यहाँ बिपी उयो स्टेसन बनाएपछि बिपी पार्क भन्नु थाल्यो होइन।
हो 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 हो, हजुर हजुर,
र पनि केही बनेको थिएन। अहिले जुन धरान सशक्त धरान र हाम्रो अहिलेको हालको मेयरको सक्रियतामा होइन, विदेशी दाजुभाइहरूले सहयोग सहायतामा अहिले यो जुन बगर खोला थियो
हो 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 हो
ओहो
यो चाहिँ एकदम अस्मरणीय ठाउँ बनाएको छ, घुम्ने ठाउँ बनाएको छ, यति राम्रो बनाएको छ होइन।
हो हो, हजुर,
जस यहाँ आउँदा एक किसिमको भारी विश्वास लाग्छ क्या, तनाबको भारी विश्वास जस्तो लाग्छ
हो हो, सही
हो एकदम हो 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 हो
यहाँ चाहिँ।
कुरा सही कुरा, एकदम, हजुर हजुर हजुर, हो हो, ठिक छ।
एकदम राम्रो लाग्छ, ठाउँ राम्रो छ। अनि उहाँ चाहिँ आएको हुनाले चाहिँ लु हिँड्नु म घुमाइदिन्छु भनेर घरमा बसिरहेको
यो
हजुर हजुर
थियो, लु हिँड्नु
पाहुनालाई ल्याउन अन्त
हो जस
भनेर घुमाउनु ल्याएको।
हुन्छ।
पाहुनाहरूलाई घुमाउने ठाउँ बन्यो होइन।
भन्नु नि धेरै
ओहो
हजुर
नानीहरू ल्याउने ठाउँ भयो, घुमाउने ठाउँ
हजुर
हो
भयो,
ओहो
हो, कोही
राम्रो छ।
अब पाहुनालाई घुमाउन हामी भेटा लाउँथ्यौँ भने अब धरान हाम्रो आफ्नै ठाउँमा।
अब अस्ति पहिला पहिला भेटा जाँदाखेरि न्यु इयरमा यस्तो भिड हुन्थ्यो होइन,
हजुर हजुर हजुर
हजुर,
यसपालिको न्यु इयरमा वैशाखको त भिडै थिएन,
हो
ओहो
सबै यहाँ भिड थियो,
हो,
ओहो हजुर
बिहानदेखि भिड थियो।
एकै दिनमा 64,000 यहाँनिर भएको 10 रुपियाँ टिकटले भनेपछि कतिजना आउनुभयो होला, कति हेर्नु त, त्यही त,
अनि त्यस्तो भिड त्यस्तो राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। अब यसो घुम्दैछु, उहाँलाई घुमाइदिन्छु।
हजुर, हो हो,
यस्तो एउटा गार्डन चाहिँ दार्जिलिङमा एउटा रक गार्डन् भन्ने बनाएको छ, त्यो
हजुर,
हजुर हजुर
चाहिँ धेरै टाढो ओह्रालो धेरै छ होइन, तर यत्तिकै राम्रो चाहिँ छैन, यत्तिकै चाहिँ राम्रो छैन है।
ए हजुर हजुर, ए हजुर, जो यहाँ त होइन प्राकृतिक रूपमा आफै पनि होइन
धरानमा होइन।
एउटा प्राकृतिक ठाउँ भेटाएकै छ होइन, नेचर ठाउँ भेटाएको छ।
एकदम राम्रो, हजुर, हो हो हो
जस्तो एउटा घुम्ने ठाउँ चाहिँ देख्यो, यस्तो बगरलाई पनि बनायो भने मान्छेको इच्छा
हजुर हजुर
हो हो,
शक्ति छ भने बनिँदो रहेछ भने चाहिँ
हो
हजुर हजुर
एउटा प्रमाणित भयो यो चाहिँ होइन, राम्रो
हजुर हजुर,
गऱ्यो
ठाउँ भयो
श्रम
भने केही नहुने रहेछ होइन।
होइन। त्यही त
ओहो
जो श्रम सही कुरा,
भिजन चाहिँ हुनु पऱ्यो।
भिजन चाहिँ हुनु पर्यो।
श्रमदान मार्फत होइन धरानमा रहनुभएको, विदेशमा गएर रोजगार गरिराख्नु भएको होइन, उहाँले पठाउनु भएको श्रम होइन सहयोगबाट बनेको एकदम।
हजुर, सबै सबै कुरो बनेको धेरै राम्रो रहेछ, धेरै धेरै सोचेको भन्दा राम्रो रहेछ।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद हजुरलाई।
ल
हुन्छ हस्, thank you. हस् हुन्छ,
हुन्छ, हस् हस्, हुन्छ।
उहाँ चाहिँ ल, उहाँ चाहिँ गोपालहरूको नै उहाँहरूको ल बहिनी, ल ल ल।
घुमेर राम्रोसँग घुमेर आउनु होला होइन। हुन्छ हस् हस् हुन्छ हस् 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 ल हुन्छ हस् हुन्छ ल। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तै भिडियोहरू फेरि पनि हजुर सामु लिएर आउने छु बाचाका साथ। अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्कार।